हामीले उहाँको लागि ताली बजायौँ। एउटा वाक्यले मलाई अब हाम्रो पनि चिन्तन चौतारी समूहले अथवा मैले विशेष गरी होस्टका रूपमा तयारी गर्न नसकेर पनि होला, भक्तपुरमा किनिसकेको जग्गालाई फेरि यता बोलाउनमा हामीहरूले भन्नुभयो नि, त्यसमा दिपक रिसाल लगायत को को हुनुहुन्थ्यो नाम भनिदिनु, हामी ताली बजाएर हामी उहाँलाई
त्यो बेलामा चाहिँ चक्रबहादुर ठकुरी, उहाँले एउटा जिम्मै लिनुभयो, चक्रबहादुर ठकुरी हुनुहुन्थ्यो, एउटा सन्तोष चालिसे, हामी तिनजनाले उहाँलाई कन्टै छ त्यो पनि भनिदिन्छु, आज एउटा खोलिदिन्छु। त्यति धेरै मिहिनेत गरे अब तिमी चाहिँ जाहिर खाऊ भन्नुहुन्थ्यो मलाई सचिव कुमार डाक्टर साहब, र उहाँले त्यो जाहिर खानु भन्नुहुन्थ्यो, म जाहिर चाहिँ खान्न भनेपछि उहाँहरूले ल तिमीहरूले, हामी तिनजना थियौँ, मलाई चाहिँ बोलाएर के भन्नु दुईजनाले भने यहाँ फार्मेसी खुल्दैछ, यो फार्मेसी तिमीहरू ल्याऊ भनेर दियो हामीलाई। हामीले 21 वर्ष चलायौँ, अहिले छोड्यौँ डाक्टर साहब, त्यो चाहिँ यो बियर भएर छोडिदिउँ मैले, नत्र 21 वर्ष त्यो हिसाब अब उहाँहरूले त्यो हाम्रो मन्थलीको हिसाबले दिनुहुन्थ्यो, तर हामीले राम्रोसँग चलाएको थियौँ। 21 वर्षसम्म त्यो धेरै गुण लागेको भएर उहाँहरूले चाहिँ ल जाहिर खा भन्थ्यो, म चाहिँ जाहिर चाहिँ खान्न भनेको। एक दिन बोलाएर ल्याएर दुईजनाले ल यो फार्मेसी चलो भनेर, फार्मेसी तपाईँलाई थाहा छ दिपक बाबु भनेर सोध्नु भएको थियो दुईजनाले, मलाई थाहा चाहिँ थिएन, थाहा छ भन्ने भयो, थाहा चाहिँ थिएन, थाहा छ भने थाहा त अब तरिका छ छैन भनेर सबै फार्मेसी चाहिँ बोलाएर ल्याएर हामीले 21 वर्ष चलायौँ। अहिले चाहिँ छोडाएको थियो त्यो मैले यो मेयर भनेपछि मैले छोडिदिन्थेँ र अहिले अरूले नै चलाउँछ। अब अन्सारीको टिमहरू छ त्यहाँ, उहाँहरूले चलाउनुहुन्छ। र त्यो ल्याउनुमा चाहिँ साँच्चै अहिले त्यो भक्तपुरको जग्गा जताततै छ, उहाँ लगेर हस्पिटल भवनै बनाइसक्यो, आदि त नक्सा नि पास गरिसकेका त्यहाँ, तर हामीले चाहिँ यहाँ ल्याउन चाहिँ सफलै भएको त्यो बेलामा चाहिँ उहाँहरूले त्यो गुण देखेरै हामीले त्यो अलि अरू अरू काम भने अहिलेसम्म फेरि त्यो बेलामा त्यहाँ कति समस्याहरू हुँदाखेरि सम्पूर्ण अराउने चाहिँ सचिव कुमार डाक्टर साहबले पनि, अहिले भोला रिजाल डाक्टर साहबले पनि हामीलाई नै थियो। हस् डाक्टर साहब, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय मेयरज्यू दिपक रिसालज्यू। चक्रबहादुर ठकुरी, सन्तोष चालिसे र उहाँको योगदानलाई हामी हार्दिक आभार भन्छौँ, कदर गर्छौँ, कृतज्ञता प्रकट गर्दछौँ।